Second day in Hong Kong. अहिले बिहानको 9 बज्यो। यो हाम्रो होटलको विन्डोबाट बाहिर दृश्य हो। आज हाम्रो प्लान चाहिँ Macau. This is Hong Kong. यो बस चढेर हङकङको इन्टरनेसनल एयरपोर्ट जाँदैछ। यसको एक स्टप उतापट्टि चाहिँ मकाउ जानको लागि अर्को बस पाउँदो रहेछ। यो बसको पछाडि बसेको साह्रै हल्ला गर्छ। बसको पछाडिबाट यस्तो दृश्य। My wife is staying over there. अनि बाहिर फेरि यस्तो छ। मौसम त्यति राम्रो छैन, तर हामीलाई एकदम ठिकै होस्। पानी त परेको छैन, तर बादल लागेको छ। घाम लागेको भए चाहिँ अहिले पसिनै पसिना हुन्छ। यो बस चाहिँ एयरपोर्टमा होला। यो एयरपोर्टदेखि सिटी जोड्ने बस एभ्री 10-15 मिनटमा चल्ने रहेछ। हामी हिजो यसमा यही बसमा आएको थियौँ। यो just $40 per person one way. $40 भनेको चाहिँ £3.90 something like that. अनि हङकङलाई चाहिँ जब ब्रिटिसले यो ठाउँ त्यसै रोजेर बसेको होइन रहेछ मलाई जहाँसम्म लाग्छ। अनि हङकङलाई ब्रिटिसले 1997मा छोडेपछि फेरि चाइनिजहरूले यसलाई चाहिँ एकदम यसको नयाँ नयाँ रूप दिइसकेको रहेछ। बाटोघाटो, यसको अब फ्लाइ ब्रिजहरू, एयरपोर्ट, पोर्ट, फेरी, एभ्रिथिङ जुन पहिला ब्रिटिस संस्कार थियो त्यसलाई किप गरेको, तर एकदम राम्रो मोडर्नाइज गरेर यी बिल्डिङहरू, यो मानिसहरू बस्ने बिल्डिङ, यो सब मानिसको फ्ल्याट हो। र घरहरू चाहिँ देख्न पाउँदैन, सब फ्ल्याट। ए यो हेर कन्स्ट्रक्सन, यहाँको रेनोभ, यहाँको अनि यता फेरि पोर्ट, फेरि यो कन्टेनर आउने सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्नको लागि। यो the biggest port in Hong Kong. मलाई हङकङलाई जहाँसम्म लाग्छ। समुद्रमाथि बनाएको ब्रिजमा यात्रा गरिरहेका छौँ। हङकङको एयरपोर्ट समुद्रलाई पुरेर, माटोले पुरेर बनाएको एयरपोर्ट हो। म सानो हुने बेलामा मैले नेपालमा रेडियोमा सुन्थेँ हङकङमा बन्न लागेको एयरपोर्टको विवाद अनि हङकङलाई चाइनालाई हस्तान्तरण गर्ने भन्ने विवाद खुब सुनिन्थ्यो त्यति बेला। तर ब्रिटिसले 1997मा हङकङ चाइनालाई दियो। यो चाइनामै जोडिएको पार्ट रहेछ, चाइनिजै रहेछ यो माटो देश। तर ब्रिटिसहरूले चाहिँ जहाँ जान्छ एकदम बेस्ट प्लेसहरू रोजेर भनेको रहेछ। हङकङलाई हङकङ बनाइदिएछ। ब्युटिफुल ब्युटिफुल, आउनु पर्ने ठाउँ रहेछ। स्पेसल्ली युकेमा बस्नेहरू, चिसोमा बस्नेहरू यहाँ आयो भने घुँडा दुख्ने काम, घुँडा दुख्ने रोग सन्चो हुन्छ। यतापट्टि चाहिँ सी छ, समुद्र। ए ल, फलो गरिरहेछ बसले। हङकङ भन्ने बित्तिकै एउटा ग्लासको बिल्डिङ, पिरामिड जस्तो एउटा बिल्डिङ पहिला पहिला हामीले देखेको थियो। त्यसलाई चाहिँ त्यो पार्ट चाहिँ समुद्रदेखि उतापट्टि रहेछ, त्यसलाई वान चाइ पनि भन्दछ। त्यो चाहिँ हङकङ रहेछ खास। अनि जहाँ अहिले नेपालीहरू बस्छ, जहाँ धेरै छ नि, त्यसलाई चाहिँ मङकङ भन्छ, काउलुन। हङकङ चाहिँ पारी त्यो छुट्टै टापुलाई हङकङ भन्छ खास। र पछि सबैलाई अनि जुन हङकङ छ वानचाइ, त्यो चाहिँ इन्डस्ट्रियल बिजनेस सेन्टर, त्यहाँ हामी भोलि जाँदैछौँ। प्योर हङकङमा चाहिँ भोलि जान्छ। त्यो यहाँ आएर मलाई थाहा हो।
यता नेपालीहरू यता धेरै जहाँ मान्छेहरू छ नि त्यसलाई चाहिँ बङ्कक, जोर्डन अनि स्पेसली त्यसलाई चाहिँ काउलुन भन्छ। अनि यो HSBC bank, Hong Kong and Shanghai banking corporation छ यो यहाँ, त्यसको उत्पत्ति यहाँबाट भएको। Also you more in Macau. अहिले मकाउ जानलाई हामीले त्यो भर्खरै बनेको, त्यस 3-4 वर्ष 4-5 वर्ष अगाडि बनेको सबैभन्दा लामो पुल, one of the longest पुल, सबैभन्दा त होइन तर यहाँ बनेको चाइनाले चाहिँ त्यसलाई बनाएको पुलबाट हामी बसको यात्रा गरेर मकाउ जाँदैछौँ। अब मकाउमा अहिले हामी त्यो पुल पनि देखाउँछ एकछिनमा। डाँडालाई टनेल बनाएर यस्तो टनेलबाट हामी हिँडिरहेको छौँ। विकास भनेको यस्तो हुनुपर्छ क्या, त्यो सब कसले गर्छ? चाइनिजहरूले गर्छ। ए हामी टनेलबाट निस्क्यौँ यो डाँडामा। ए मान्छेले गऱ्यो भने नहुने के छ? Can do it. मेरो बुढीले भनेको 25 वर्ष अगाडि यो हङकङ छोडेर जाँदा युके जाने भएर यस्तो रोडहरू एउटा मात्रै थियो भन्छ। अहिले उसले यो रोड देखेर छक्क पर्छ। यसको हङकङको नयाँ रूप देखेर ऊ छक्क परिरहेछ। त्यो एउटा माथि भिरमा छ, पहिरो आउँछ भनेर उनीहरूले त्यो भित्तालाई मजाले लिपेर राखेको, लेयर लेयर बनाएर काटेर अनि त्यहाँ लिप्दैछ। यो हो नि संरक्षण भनेको। अहिले हामी फेरि अर्को ब्रिज चढेछ, ब्रिज त्यो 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 ब्रिजबाट होइन तिमी जाने उता कहिले भयो मेरो वाइफहरू बस्नेको उता त्यो ब्रिज जाने र न भुल्ल परेछ छ अहिले। अहिले हामी अर्को ब्रिजमा जानुहोस् फेरि समुद्रमा। केही याद भयो तिमीलाई?
एउटा यो पुल याद थियो, अरू त के बाँकी रहेछ।
पुल त ऊ अर्को पनि छ नि।
त्यही त थुप्रै रहेछ।
ए भइरहोस्, टेन्सन नलिनु।
भइरहोस्। त्यो राम्रो थिएन त्यो मैला मैला के बिचरा पानीमा।
सुविधा सम्पन्न सब व्यवस्थापन हुनुपर्छ, मान्छेलाई एउटा गर्ने भन्ने त्यसो हुनुपर्छ, सक्छ क्या मान्छेले गर्न। ल त्यो उता अगाडि देखेको सब मान्छे बस्ने फ्ल्याटहरू मान्छेहरूको त्यहाँ बसेर उता सेन्टरतिर काममा आउँछ। यो हामी अहिले जाँदैछौँ नि, यो समुद्र पुरेर बनाएको हङकङ एयरपोर्ट, च्याप्लाक एयरपोर्ट। म 1995मा एन्ड अफ 94मा होला ताइवान जाने बेलामा हामी ब्याङ्ककबाट उडेर हङकङमा एकछिन एक घन्टाको लागि ल्यान्डिङ भएको थियो पुरानो एयरपोर्टमा। पुरानो एयरपोर्टमा ल्यान्डिङ हुँदाखेरि यस्तो फ्ल्याटहरूको बिच बिच प्लेन ल्यान्डिङ भएको देखिरहेको थियो। अहिले चाहिँ ब्रान्ड न्यू एयरपोर्टमा, ब्रान्ड न्यू हुनाले अब धेरै वर्ष पुरानो भइसक्यो, तैपनि अब नयाँ मोडर्न संसारमा एकदम विवाद भएर बनाएको, ब्रिटिसहरूले बनाएको, ब्रिटिसहरूले भएको भएर बनाएको, अरूले भए बनाउन सक्दैन, उनीहरूले जित्ने भएर। मैले चाहिँ हामी सानो हुँदाखेरि मेरो हजुरबाले रेडियो न्युज सुन्दाखेरि यो दुईवटा कुरा सधैँ सुन्थेँ। एउटा हङकङको भविष्यलाई लिएर चिन र बेलायत बिचको वार्ता फेरि सुरु अथवा यस्तै विवाद, अनि अर्को चाहिँ समुद्र पुरेर हङकङमा एयरपोर्ट बनाउन लागेकोमा चाहिँ मानिसहरूको विरोध र गर्नुपर्छ भन्नेहरू बिच त्यस्तो सुन्थ्यो क्या हामी सानो हुँदाखेरि। त्यो सपना जस्तो लाग्थ्यो, तर अहिले आफैले टेक्न पाइयो, आफै आउन पाइयो, खुसी लाग्यो। संसार गोलो छ कि एउटा सपना हुनुपर्छ, ड्रिम हुनुपर्छ, it will fulfil. अनि हार्डवर्क गर्नुपर्छ है, मेहनत गर्नुपर्छ।
पहिला त्यस्तो थिएन, त्यो चाइनाबाट लिएर आएको सिस्टम हो नि त्यो त।
मोडर्न भयो नि त अब। ए
उनीहरू त्यो के अरे सेट चाउले देखाउँथ्यो नि त, त्यस्तैबाट कि घाँसो खुट्टा किनेको के के भन्ने।
अब हामी अहिले हङकङको एयरपोर्ट आइपुगेका हौँ, इन्टरनेसनल एयरपोर्ट। यहाँदेखि अब
हामी नेक्स्टमा झर्नु भनेको होइन।
अहिले हामी मकाउ टर्मिनलमा आइपुग्यौँ।
अब यहाँभित्र गएर टिकट काटेर सिधा बस चढेर मकाउतिर हेड गर्नुपर्छ, दोस्रा कन्ट्रीतिर। ल, इमिग्रेसन थ्रु गरेर पासपोर्ट चाहिन्छ है। इमिग्रेसन थ्रु गरेर टिकट काटेर $120, 130 सरी 65 इच। हामी उता बसको लागि जान्छ। यो टर्मिनल रहेछ, एउटा ब्रान्ड न्यू। अब म यता बस कोच मकाउ यता कोचहरू लाइन लागेको छ। फर्स्ट कम फर्स्ट सर्भ रहेछ यहाँ, कसैले कसैलाई वेट गर्नु नपर्ने, जहाँ पो चढ्ने हिँडिहाल्ने। मान्छे त्यहाँ क्यु बसेको छ, यति धेरै क्यु यो पहेँलो बस छ मकाउ जानलाई।
टाइम टेबलमा रहेछ कि भरे कि पठाइहाल्ने।
यहाँ पनि पछाडि लास्ट सिटमा पाइयो, लास्ट सिटमा बसेको हामी।
हेर्न मान्छे कति आउने रहेछ।
यत्रो ठुलो कोच, तल पनि भरियो, मान्छे यति धेरै आउँदैछ ल।
安全着想。
यो बस हेऱ्यो,
行車 時請坐穩及佩戴安全帶，並 照 顧好 同 行小童及有需要人士。
अब यो कता कता घुमेर पानी मुनि बस्ने होला जस्तो लाग्छ।
祝你旅途愉快。
बस्छ। अब यो पानी मुनि पस्यो फेरि टनेलमा, कति बेलासम्म पस्ने हो थाहा छैन। च्याप्लाकाक एयरपोर्ट त्यहाँ देखिरहेको छ, Hong Kong airport, Hong Kong international airport. हामी ठ्याक्कै ठ्याक्कै थियौँ यहाँबाट। अहिले हामी ब्रिजको माथि छ, समुद्रमाथि।
यहाँबाटै देख्दो रहेछ।
राम्रोसँग खिचिरहेको छ।
खिच्न आउने भने फेरि यहाँबाट राम्रो रहेछ।
हिजो प्लेनबाट पनि देखाएको थियो नि। हामी फर्किने उतापट्टि हो नि त,
कता?
त्यहाँबाट भित्र छिर्छ अहिले हाम्रो बस। अब पानी मुनि जान्छ भने उता गएर निस्किन्छ। उनीहरूको चाहिँ अब मास्टर प्लान भयो के अरे, यस्तो गर्ने भने चाहिँ अब इन्जिनियरहरू त संसारको इन्जिनियरहरूले आउँछ नि त, अनि हायर गर्छ, ल्याएर यो डिजाइन गर्नु पऱ्यो, इन्भाइरोमेन्टहरू चेक गर्नु पऱ्यो, कहाँबाट के छ। यहाँ नो एउटा फिस पनि हार्म हुन भएन, हार्म गरेन नि यिनीहरू बनाएर ल, त्यस्तो हो क्या। पानीमा हुने एनिमलहरूलाई कसैलाई हार्म हुन भएन। यो त ठुलो प्रोजेक्ट, यो बनाउन कति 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 मेसिनहरू युज भएको होला, तिमीले विचार गर न, कति वर्ष लगाएर कसैलाई हार्म गर्नु भने त्यस्तोहरू बनायो नि त। त्यो ब्रिजबाट हामी यसरी आएको। अब हामी यहाँबाट फेरि छिर्छ भित्र, पानीभित्र छिर्न मात्रै बाँकी छ। हाम्रो कोच यहाँबाट छिर्छ टनलमा, अन्डर वाटर टनल, च्यानल आइल्यान्डको जस्तै। अनि अब उता गएर कहाँ निस्किन्छ थाहा छैन। छिर्यो ढाकमा पानी पनि।
उस गरेर रहेछ क्या साइन।
अब यति लामो समुद्र बसेपछि यहाँबाट निस्केर बाहिर आयो। बाहिर यस्तो टट्टलापुर घाम लागेको छ। ल हामी अब मकाउ पनि आइपुग्यो, इमिग्रेसन थ्रु भयो, अब बाहिर निस्किने हो। सिधा क्यासिनोमा गएर क्यासिनो खेल्नुपर्ने हुन्छ। यो भेनेटियन होटल हो मकाउमा। यो यता चाहिँ हामी यहाँ भर्खर बस्नु गरेको, यतातिर हामी जाँदैछौँ। यो मेन रोडमा। हेलो,
टिभी बनाउँदै रहेछ, टिभी बनाउँदै रहेछ।
मकाउको क्यासिनो हेर्न आएको तिमी? खेल्न आयो कि हेर्न आएको? खेल्ने अलिअलि हाल्ने नि। मकाउ चाहिँ क्यासिनोको लागि फेमस भने होइन। It's beautiful.
हङकङभन्दा वाइड राम्रो छ यो, राम्रो लाग्यो। यहाँबाट भित्र छिर्ने रहेछ। आज एकदम मौसम पनि सफा छ मकाउमा, हावा चलिरहेछ, घाम लागेको रहेछ। खाना पनि खायो हामीलाई टेकवे, अर्ग्यानिक चाइनिज हाँसको मासु र भातलाई के भन्छ चाइनिज, के भन्छ अरे? Duck with rice, rice rice एकदम बेन्चमा बसेर खाइयो।
राइसी भन्ने, राइसी
ए अब मैले यता अगाडि देखाएँ भने चाहिँ यहाँबाट यो I don't know के हो यो, अब जे होस् यो त सब होटल हो नि,
होटलमै यो त के
यो त बिजनेस सेन्टर हो नि, यो त तिम्रो थाहा छैन वर्ल्डको।
बनाएको।
यहाँभित्र चाहिँ मादेर होटल, के के रिज कार्लटन, इस्ट स्क्वायरबाट हामी छिर्दैछौँ। इस्ट स्क्वायरबाट I don't know के के छ यहाँभित्र। Let's see, let's see, let's ए ल हामी यहाँ छिर्यौँ इस्ट स्क्वायरबाट। माथिको डेकोरेसन, सिलिङको डेकोरेसन चाहिँ किन्नुपर्छ। ल नाइस एन्ड कुल। ल हेर मकाउ, this is Macau रानी एकदम। यहाँभित्र चक्कर लाउनु पऱ्यो मलाई, साह्रै लाउनु पऱ्यो। यता चाहिँ बाहिर यसरी ग्यालाक्सीमा यसरी अगाडिबाट यसरी यो, अनि यसको एक्जिट यता। यस्तो राम्रो राम्रो केटीहरूलाई ड्रेस लगाएर राखिरहेको छ, जब दिइरहेको छ। iPhone 16e। यो फेरि अर्को स्क्वायर आइपुगेछ सानो। धेरै वर्ष मकाउ बसेको मेरो भाइ मनोजले भनेको हामीहरू ताइपा भन्ने एउटा आइल्यान्डमा छ, यो कृत्रिम आर्टिफिसियल आइल्यान्ड यहाँ चाइनाले बनाएको। यहाँ एयरपोर्टदेखि यो क्यासिनो अनि यहाँको होटल हो, त्यो दामी दामी होटल। तर इफ हामी युके बसेकोलाई चाहिँ it's affordable, 300 to 400 a night hotel, double के अरे मारियट। अनि के भन्छ अर्को उता हुकमा भएको होटल के भन्छ होइन। अनि यो क्यासिनो, अघि हामी क्यासिनो पनि गयौँ। मिनिमम 1000 हङकङ डलरबाट स्टार्ट गर्नुपर्ने। वा मान्छे चाइनिजहरू क्रेजी हुँदो रहेछ क्यासिनोको लागि, यस्तो पैसा हाल्ने उनीहरूले आमामा छक्क पऱ्यो। सो अहिले हामी यहाँ मलमा त हिँडिरहेको छौँ। यो टाइपा भन्ने यो चाहिँ छ नि, ए मनोजले भनेको यो आइल्यान्ड छ नि, हामी आयो नि, यो चाहिँ मेन मेड हो र क्या, मान्छेले बनाएको थाई आइल्यान्ड, यो समुद्र पुरेर यो ठाउँ।
यो चाहिँ
यो अघि हामी खायो नि सुरुमा ओरिजिनल मकाउ थियो।
त्यो चाहिँ ओरिजिनल।
मनोजले पनि त्यहाँ क्यासिनोमा काम गर्दैछ पहिला।
यो चाहिँ सेक्युरिटी। हाम्रो सन्तोषले नि यहाँ काम गर्ने होइन, सेक्युरिटी काम गर्छ नि उसले नि। यो चाहिँ mall, all in one.
न डिजाइनर ब्यागहरू त कस्तो सस्तो पर्छ क्या यहीँबाट।
तर जस्तो मल छ नि त्यस्तै मान्छेहरू नरहेछ, नआउँदो रहेछ। आउँछ।
5000 भने
यहाँ रिज कार्लटन होटल पनि छ, 300 to 400 a night. यो त ऊ हो,
ब्यागको दोकान हो कि यतापट्टि
यो होइन,
हेरौँ न कति कति भन्नु।
म यता हेर्छु। लुई भुटान पनि देखियो। एकदम एक्साइटेड ठाउँमा आइपुगेको छौँ। यो यहाँबाटै ए यो I don't know what is this, but सबै मान्छेहरू यहाँ भिडियो खिचिरहेको छ, खिच तिमीले। अनि यो हामी आएको ठाउँको प्लान यस्तो रहेछ खास। ठिकै छ, म यसरी एकचोटि घुमेर खिच्छु। अब यो यस्तो मौका फेरि फेरि आउँदैन। यति धेरै पैसा खर्च गरेर आएपछि त खिच्नु पऱ्यो नि, होइन? ए ब्युटिफुल यो लाइटिङ, वाटर फाउन्टेन, ओ डायमन्ड पिरामिड ग्यालेक्सी सेन्टरमा। यसलाई म घुमाएपछि फेरि यता के हो, ए डायमन्ड, रियल डायमन्ड होला कि यो मकाको। ए यहाँ यस्तै टिकटक बनाउने भिडियो बनाउनेहरूको जमघट छ। यही हेर्नको लागि मान्छे बेक्रो भएर आएछ लाग्छ। ल हेर यहाँ मान्छे भिडियो खिचेको सब एक्साइटेड भएको छ सबजना। ए ऊ बस्यो, डायमन्ड झऱ्यो, लाइट अफ भयो। ल मैले एक चक्कर लगाउँदैछु यो, यसैलाई हेर्न आउँछ। यहाँ यी दुईजना केटीहरूलाई राम्रो राम्रो ड्रेस लगाएर ढोकामा राखिरहेको छ मान्छेहरू। जब दिएको होला यिनीहरूलाई, त्यो केटीहरू। ए म केटीहरूलाई पनि देखाउनु पऱ्यो। Hello girls, hello. मलाई यता जा भन्दैछ अहिले यहाँको मान्छेको काम। अनि यो हामी जुन बिल्डिङमा छ नि, जुन संरचना बनेछ नि, यसको एक्चुअल उस चाहिँ प्लान चाहिँ यहाँ छ, प्लानिङ यसरी खिच यो बनाएर राखेको छ। यो अग्लो अग्लो होटल हो होइन। अघि हामी यहाँबाट छिर, हामी यो यसमा छौँ यसमा अहिले। अनि यहाँ सब क्यासिनोभित्र यो रिज कार्लटन होटल प्यारिसमा डायनाको लास्ट होटलमा यहाँ बसेको त्यो होटल। ए अब सब यहाँको मान्छेहरू गए छोडेर, सक्यो यो। हामी पनि ठ्याक्क त्यही टाइममा आइपुगेछौँ। यो पानी उछिट्यो हो कि हो हेर्नु, पानी उछिट्यो होइन, पानी उछिट्यो। ए my wife पनि यसरी इन्जोय गरेर आइरहेछ। फोटो खिच्ने? ल अब चाहिँ यता के हो? अघि हामी योबाट पस्यो होइन नि होइन?
होइन कि हामी त उता त्यो के कुन साइडबाट फर्केर बस्यौँ नि।
अघि हामी उताबाट पस्यो जस्तो लाग्छ।
अब यहाँबाट त्यो चर्च देखाएको थियो नि, त्यो ड्राइभरले के हो, त्यो चर्च कहाँनिर होला, अलिक टाढा पर्छ।
डायमन्ड लबी त्यहाँनिर ट्याक्सीमा नि हो कि ट्याक्सीमा यो पनि घुमिसकियो।
कति पैसा लिन्छ?
ल ल, अघि आएको थियो नि रेस। यहाँ यस्तो चढेर यहाँ होटलमा बस्ने, क्यासिनो खेल्ने मानिसहरू आउने। ए यो टापु छ नि यो, अहिले मैले भने नि होइन, यो आर्टिफिसियल टापु रे बनाएको समुद्र पुरेर। त्यसलाई के भन्छ, टापिया हो के, कस्तो बिर्सेँ मैले। Thank you. यो वाटर फाउन्टेन प्यारिस एन्ड लन्डन बनाएको चाइनिजहरूले कपी गरेको हेर्न जाँदैछौँ। राइट, हामी अहिले स्टुडियो सिटी आइपुगेका छौँ, यो बिल्डिङ। अनि यसको उतापट्टि प्यारिसियन, ए प्यारिसियन स्टुडियो सिटी रे।
यो के रे?
अब फिल्म सुटिङ गर्ने यताउता खतरा खुत्रो गेम सेम खेल्ने ठाउँहरू के होला, एरिनाहरू होला यहाँभित्र। त्यो चाहिँ हामी हिँड्न जान भ्याउन सक्दैन, बाहिरबाट त खिच्छौँ, किनभने खुट्टा दुखेर चाहिँ अब यो बुढेसकालमा होल्डे हिँड्ने भनेको हुन्छ। अब यस्तो छ यस्तो, अब यहाँबाट जे जे देखिन्छ त्यति देखाउने। अहिले टेम्परेचर ह्युमिडिटी यस्तो तातो भएछ कि च्याप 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 पसिना आएछ। लक्कीले घाम लागेको छैन, घाम नलागेको भएर एकदम हिँड्न मजा आइरहेछ। भित्रको भने जाडो हुने एसी लगाएको भएर, बाहिर भने घाम हुने। त्यो यो स्टुडियो सिटी चाहिँ हेर्नुपर्ने हुन्छ, भित्र के छ। गुगल म्याप गुगलिङ गर्नुपर्ने छ, के को लागि बनाएको, के पर्पजको लागि। सो अब हामी प्यारिसियन जान्छौँ, अनि लन्डन एयर जान्छौँ, अनि हामी फर्किन्छौँ। Duplicate Paris, duplicate London, made in China. यो होटल रहेछ है अब स्टुडियो सिटी मल्टिपल। यहाँ चाहिँ अब आइफल टावर, ए प्यारिसियन, अब आइफल टावर बेलायतमा, ए यो मकाउमा बनेको आइफल टावर प्यारिसियन भन्दो रहेछ। अनि अगाडि वेस्टमिनिस्टर, यो सिटी स्टुडियो सिटी, यो जति पनि छ नि यो बिल्डिङको भित्र होटल अनि क्यासिनो, होटल अनि क्यासिनो। सो यो बिल्डिङ यो भयो। अब हामी प्रोबाब्ली माथि गइन्छ होला, माथिबाट हेरिदिन्छ होला। ल ल प्यारिस आइपुग्यो तिमी त, मकाउबाट सिधै प्यारिस। उता हो नि वेस्टमिनिस्टर, ऊ लन्डन हो।
खै
उयो त तिमी कहाँ एक ठाउँ उभिएर के देख्छौ? ऊ वेस्टमिनिस्टर लन्डन,
यिनीहरू भन न।
ऊ आइफल टावर पनि हेऱ्यो, लन्डन पनि हेऱ्यो। अब चाहिँ हामी ब्याक टु हङकङ, हङकङको मेन हङकङ जाँदैछौँ हामी। हामी बसेको चाहिँ मङकक हो, काउलन। अब हामी हङकङ जाँदैछौँ। हङकङ जानको लागि यहाँ बाटो क्रस गरेर त बस 51A A London. Same European स्टाइलको घर बिल्डिङ। यहाँभित्र पनि casino, Studio City biggest casino. Casino त चाइनिजहरूले खेल्ने खतरा खेल्दो रहेछ। अघि हामी त्यहाँ हेऱ्यो, खार खाएमा के चाइनिज क्यासिनो खेलेको रहेछ।
क्यासिनो खेल्ने इच्छा छ भने यता आयो भने चाहिँ मक्कामा ग्याम्लिङ गर्नेहरूलाई वेलकम। यात्रा गर्दाखेरि त्योसँग जब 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 रिसाउने मान्छे देखेर नि मलाई त उतै लागिरहेको छ। स्माइल गरेर न यता गएको
यो सबै यो भित्रभित्रै हिँड्यो।
यहाँ हिँडेर हामी
त्यही भित्र एउटै त हो नि, त्यो होटल जाने यताको पाटनी होटल जाने भित्र त कहाँ बस्नु दिन्छ तिमीलाई?
त्यहाँ मेन स्माइल गरौँ न हाँसी हाँसी मान्छेले हेरेर यो राम्रो खाना
उतापट्टि खानलाई
धेरै नबोला क्या, अरू नजाने कुरा नबोला, प्राइभेसी कुरा नबोला।
$20-25 $30 भन्दो रहेछ। म त छक्कै परेँ, झन् यहाँ पो महँगो बढेको रहेछ पैसा। त काम गर्ने पैसा पनि त सेम बढाएछ, झन् डबलै।
मकाओको टाइपाबाट अब हामी हङकङ, ब्याक टु हङकङ फेरीमा 5:30को उस छ। अब रेडी छ होला फेरि मेरो बिचमा। ए ट्याक्क ट्याक्क अब खुट्टाले देखाएको यता यता जाने खुट्टा पह यहाँ मान्छे के छ यहाँ सिटीहरू कति राम्रो भिआइपी क्लास त एरोप्लेनभन्दा राम्रो बसेर तल। Welcome to Hong Kong. यो वास्तवमा हामी हङकङ हङकङ भन्छ, तर एक्चुअली आज अहिले बल्ल हामी हङकङ देखेको छ। यो पार्टलाई हङकङ भन्छ, यो छुट्टै आइल्यान्ड, यो चाहिँ पक्का हङकङ छ। फर्स्ट टाइम हामीले यहाँ स्टेप गरेको छ हङकङमा। जता गए पनि इमिग्रेसन क्लियरेन्स गर्नै पर्ने यस्तो समस्या यहाँ चाहिँ। अहिले अब हामी अघि मकाउ टाइपाबाट नि इमिग्रेसन क्लियरेन्स गरेर आएको, यहाँ पनि इमिग्रेसन गरेर यस्तो कडा, यस्तो राम्रो हुनुपर्छ, यस्तो खालको सिस्टम हुनुपर्छ। यहाँको सिटिजनहरू सबले आइडी कार्ड बोकेर मस्ट क्यारी गरेर हिँड्न पर्ने। ID card, no ID card, no trouble, is will be trouble. Hello मेरो passport. This is Hong Kong, baby. Peninsula Hotel. Peninsula Hotel. तिमीलाई पेनिन्सुला होटल बस्नु मन लागेन होइन? नेक्स्ट टाइम है, अस्ति भने त बुक गर्थेँ नि मैले।
खै म्युजियम के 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 छ त्यो
यो चाहिँ स्टार फेरी अरे हङकङको, क्वाइट फेमस। यहाँ मेरो गाइडले भनेअनुसार बल्ल।
त्यो विष्णुले काम गर्छ भनेको अफिस त।
This is Hong Kong, मेरी जान।
Bhaktapur restaurant, Nepal restaurant. यता चाहिँ नाइट मार्केट।